यसरी यो तपाईँको झन्डा हातमा लिँदाखेरि छ नि एउटा छुट्टै किसिमको आनन्द महसुस हुन्छ, एउटा छुट्टै किसिमको गौरव, एउटा साहस।
हिँडिरहेको छ, रमाइलो भइरहेको छ। त्यसलाई अलिकति उचाल्नु पर्यो। ट्याक्क अलि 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 तल।
ल सिस्टर, कहाँबाट आउनुभयो?
हामी यहीँ काठमाडौँबाट, बालुवाटार।
ए, आज राष्ट्रिय झन्डा दिवस त थाहा छ नि होइन?
हजुर।
एउटा राष्ट्रिय झन्डामा चाहिँ कतिवटा रङ छन् थाहा छ?
तिनवटा।
कतिवटा? तिनवटा। ल, उहाँलाई चाहिँ आयो है। Thank you. Hello, good morning everyone, welcome to all Santosh Bhattarai vlog. So आज म आज बसन्तपुरमा छु र आज एउटा स्पेसल डे, आज राष्ट्रिय झन्डा दिवस पनि हो। राष्ट्रिय झन्डा दिवस पुस 1 गते मनाउने गरिन्छ नेपालमा र यो झन्डाको एकदमै महत्त्व एकदमै धेरै ठुलो छ। सधैँ पार्टीको झन्डा बोकेर हिँड्नेहरूले बिर्सिन पनि सक्छन् र आज चाहिँ त्यो सम्झाउनको लागि पनि हाम्रो आज यो राष्ट्रिय धरोहर प्रतिष्ठानद्वारा चाहिँ हाम्रो यो एउटा कार्यक्रम पनि राखिएको छ। र झन्डा र संसारमै एउटा यस्तो युनिक विशेषता छ हाम्रो झन्डामा, नेपाली झन्डामा, जुन चाहिँ तपाईँको जुन संसारभरिको सबै झन्डा चाहिँ चारपाटे छ भने हाम्रो चाहिँ दुई त्रिकोण मिलेर बनेको झन्डा छ, जसमा चाहिँ माथि चाहिँ तपाईँको चन्द्र र तल सूर्य भन्ने छ। र तपाईँको हामीसँग हाम्रो झन्डामा चाहिँ तिनवटा रङहरू समावेश गरिएको छ र तपाईँको निलो किनार, तपाईँको साइडमा चाहिँ किनारमा चाहिँ निलो छ, त्यो भनेको एउटा शान्तिको प्रतीक हो भने तपाईँको जुन बिचमा जुन रातोलाई सिमरिक भनिन्छ, त्यो सिमरिक रङ भनेको तपाईँको यो तपाईँको हाम्रो नेपालको राष्ट्रिय रङ हो। र यसले चाहिँ तपाईँको जुन चन्द्र र सूर्यको अर्थ के छ भन्दाखेरि साथीहरू, जबसम्म आकाशमा चन्द्र र सूर्य रहन्छ, जबसम्म धरतीमा चन्द्र सूर्य रहन्छ, तबसम्म नेपाल रहिरहन्छ भन्ने एउटा यो खासमा यसको मुख्य कुरा चाहिँ यो हो होइन। र सो अब आज म यहाँ छु, म हजुरहरूलाई हाम्रो प्रतिष्ठानको यो हाम्रो राष्ट्रिय धरोहर प्रतिष्ठानको कार्यक्रम पनि छ र यहाँ हामीले आज विभिन्न कार्यक्रमहरू गर्छौँ र हामीले राष्ट्रिय झन्डा फरफराउँछौँ। र म तपाईँलाई अब एकैछिन मैले धेरै ढिलो नगरिकन म उतातिर लिएर जान्छु होइन। झन्डा दिवस मनाइराखेको छौँ।
महान अवसरमा, त्यो एउटा उल्लासमय अवसरमा आज राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले सातौं राष्ट्रिय झन्डा दिवस मनाउन लागिरहेको छ। यो आज सातौं राष्ट्रिय झन्डा दिवस हो र हामी यति बेला बसन्तपुरमा आइपुगेका छौँ। यो वर्ल्ड हेरिटेज साइट विश्व सम्पदा सूचीमा पनि यो छ र यो विशेष ठाउँमा आज हाम्रा सम्पूर्ण अभियन्ता साथीहरू आउनुभएको छ, पनि बोकेर हिँडिरहनु भएको छ बेच्नलाई। त्यो भएर राष्ट्रिय झन्डा दिवसको यो सातौं वर्ष आज हामी प्रवेश गरेका छौँ। तर यो संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको आज 62 वर्ष पुरा भएर 63 वर्ष, सन् 1962 डिसेम्बर 16 को दिन, आजैको दिनमा संयुक्त राष्ट्रसङ्घमा नेपालको झन्डा अङ्गीकार गरिएको दिन हो र यो विशेष दिनको रूपमा मानिन्छ। एक जोर चाहिँ हामीसँग घरमा सबैसँग हुनुपर्छ जस्तो लाग्छ मलाई। अब हिँडेर आउन पनि गाह्रो, ल्याउन पनि गाह्रो, होइन?
आज स्पेसल एउटा क्वेसन सोध्छु जुन चाहिँ राष्ट्रिय झन्डामा कतिवटा कलर समावेश गरिएको छ भनेर पनि सोध्छु र त्यसको उत्तर चाहिँ 1 सेकेन्डभित्र दिनुपर्छ उहाँहरूले।
आउनु भएको छ होइन?
ल, राष्ट्रिय झन्डा दिवसको हामी सबैजनालाई धेरै धेरै शुभकामना छ साथीहरू है।
हाम्रो चाहिँ उपरीतिजी आउनु भएको छ। म त यहाँ सबैजनालाई ठिक्क राखौँ, यहाँ सानो सानो मान्छे हराउँछन् फेरि, त्यो पनि हामीले ख्याल गर्नुपर्छ।
दिमागमा पनि, मन मस्तिष्कमा पनि छ नि, भनेपछि यसको शक्ति यति धेरै हुन्छ कि साथीहरू।
सबैले झन्डा हल्लाउनु, झन्डा
झन्डा हल्लाउँ, झन्डा हल्लाउँ सबैजनाले।
ल ल ल ल, अब सबले झन्डा हल्लाउनु त एकचोटि माथि।
ल ल
सबको झन्डा राजा हो।
ल है, ल है, राष्ट्रिय झन्डा दिवसको शुभकामना सबैजनालाई। अब
Hello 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 hello, सम्पूर्णलाई नमस्कार नमस्कार। झन्डालाई सिधा बनाउनुहोस्, झन्डालाई तेर्सो राख्दा पनि हुन्छ होला होइन?
ल,
अब तेर्सो नि हो। नमस्ते नमस्ते।
म अहिले यहाँ केही व्यक्तिहरूलाई म एउटा राष्ट्रिय झन्डाको एउटा क्वेसन सोध्छु, विदिन 1 सेकेन्डभित्र उत्तर दिनुहुन्छ उहाँहरूले होइन। म यसरी जज गर्छु है, के हुन्छ है, जान्नुहुन्छ कि नै है। भाइ कहाँबाट आउनुभयो?
म कैलालीबाट।
कैलालीबाट हो? ए ल, अनि म आज तपाईँलाई एउटा क्वेसन सोध्दैछु, राष्ट्रिय झन्डा दिवस हो नि त आज। म एउटा क्वेसन सोध्छु, 1 सेकेन्डभित्र उत्तर दिनु है। है है ल है।
हजुर भन्नुहोस्, म कोसिस गरौँला, भयो भने।
अनि सुन्नु, राष्ट्रिय झन्डामा कतिवटा रङ छन्?
तिनवटा।
तिनवटा।
हजुर।
Thank you. ल बहिनी कहाँबाट आउनुभयो?
वसुन्धराबाट। राष्ट्रिय झन्डाको बारेमा एउटा क्वेसन सोधेँ है। राष्ट्रिय झन्डामा एक सेकेन्डभित्र उत्तर दिनु है। राष्ट्रिय झन्डामा कतिवटा रङ छन्?
तिनटा।
तिनवटा। ए ल, गुड गुड गुड। बुवालाई पनि सोध्छु। बुवा, राष्ट्रिय झन्डाको बारेमा एउटा क्वेसन सोधौँ? सोधौँ? कतिवटा रङ छन् बुवा राष्ट्रिय झन्डामा?
के
कतिवटा रङ छन् राष्ट्रिय झन्डामा?
खोइ कति छन् अब थाहा छैन, केही जान्दैन।
थाहा भएन बुवा? तिनवटा छन् है। मसँग एकजना सर हुनुहुन्छ, म उहाँलाई पनि एउटा क्वेसन सोध्छु। सर नमस्कार।
हजुर नमस्कार सबैजनालाई झन्डा दिवसको शुभकामना भन्न चाहन्छु।
एकदम एकदमै एकदमै। अनि म एउटा क्वेसन सोध्छु, एक सेकेन्डभित्र उत्तर दिनु है।
ए हुन्छ,
नेपालको राष्ट्रिय झन्डामा कतिवटा रङ छन्?
तिनवटा।
तिनवटा। ल, यो झन्डाको बारेमा केही धेरै कुराहरू थाहा रहेछ, म उहाँहरूलाई सोध्छु है। सर यसको बारेमा भनिदिनु त ल, झन्डाको बारेमा।
यो झन्डाको महत्त्व चाहिँ विशेष गरी धार्मिक र सांस्कृतिकसँग जोडिएको छ।
हजुर
एक यो हाम्रो दुई कोणमा विभाजन छ नि, यसलाई चाहिँ हामीले हिमालयन पर्वतको रूपमा पनि लिन्छौँ भने साथसाथै यसलाई चाहिँ हामीले हिन्दू धर्म र बौद्ध धर्मसँग पनि सांस्कृतिक र धार्मिक रूपले लिन सक्छौँ।
हजुर हजुर हो
र अब यसमा निलो रङ राखिएको छ। निलो रङ चाहिँ शान्तिको प्रतीक मानिन्छ भने रातो रङ चाहिँ वीरता र बहादुरीको प्रतीक, बहादुरी हजुर।
हजुर। वीरता र बहादुरीको
त्यसैले गर्दाखेरि नेपालको झन्डा कुनै पनि देशमा छैन यस्तो झन्डा छैन।
छैन छैन, विश्वमा एक युनिक हाम्रो हो
विश्वमा एक युनिक र राम्रो देशलाई नै झल्काउने खाले झन्डा छ,
हो। अनि यो झन्डा हेर्दाखेरि मात्रै यति सिम्पल छ, तर यसका विशेषताहरू थाहा छन् है एकदमै धेरै।
एकदम धेरै छ।
यो धेरै उ गरेर बनाइएको छ साथीहरू होइन। जस केही कुराहरू तपाईँहरूले थाहा पाउनुभयो भने यो कस्तो के भन्ने। Thank you so much sir हजुरलाई।
हस् हस्, धन्यवाद।
मसँग फेरि अर्को बहिनीहरू भेटिनु भयो, म उहाँहरूलाई सोध्छु। बहिनी, अनि म एउटा क्वेसन सोध्छु, एक सेकेन्डभित्र उत्तर दिऊ है। नेपालको राष्ट्रिय झन्डामा कतिवटा रङ छन्?
दुईटा।
कति?
दुईटा।
दुईटा?
हजुर।
नो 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 नो, मिलेन।
तिनटा।
तिनवटा?
तिनटा हजुर।
ओ गुड गुड गुड। एउटा राष्ट्रिय झन्डा दिवस, राष्ट्रिय झन्डामा कतिवटा रङ छन् भन त?
सातवटा रङ।
सातवटा?
हजुर,
No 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 no, मिलेन।
पाँचवटा।
नो, तिनवटा है।
मलाई थाहा भएन।
ए हस् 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 ल। दुईजना सिस्टरहरू भेटिनु भयो, म उहाँहरूलाई केही क्वेसन सोध्छु। सिस्टर कहाँबाट आउनुभयो?
हामी यही काठमाडौँबाट बालुवाटार।
ए आज राष्ट्रिय झन्डा दिवस त थाहा छ नि होइन? एउटा राष्ट्रिय झन्डामा चाहिँ कतिवटा रङ छन् थाहा छ?
तिनटा।
कतिवटा?
तिनटा।
तिनवटा। ल उहाँलाई चाहिँ आयो है। Thank you.
Price चाहिँ के हो हामीलाई?
हजुर प्राइज आज छैन, अर्कोचोटि है।
प्राइज छैन, प्राइज। ए हस् हस्।
प्राइज उधारोमा के। ल
राम राम जय गुरु गणेश, हे सबले भनौँ जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश,
साथीहरू, अब यहाँ भजन गाउने कार्यक्रम भइरहेछ हाम्रो है। हरे हरे जय गुरु गणेश।
आउँदा जय गुरु गणेश। राम राम राम। 1965 डिसेम्बर 16 अर्थात् पौषको 1 गते 2019 साल नेपालको राष्ट्रिय झन्डा संयुक्त राष्ट्रसङ्घमा फर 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 फराएर संसार सामु चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो संसारमा गएको दिन त्यसको 65 वर्ष पुरा भइकन नारायण आज 63 हे सबै भन आज 63 हो आज 60 हाम्रो झन्डा बोकी संसारमा गएको आज 63 हरे राम हाम्रो झन्डा बोकी संसारमा गएको आज 63। नारायण नारायण राम राम राम। यी खैजडे पनि भर्खर भर्खर चाहिँ नारेका गोरु जस्ता छन्, ठाङ्गा र ठौरुङ गर्छन्। यिनीहरूलाई खासै खैजडी बजाउन आउँदैन, किन भन्दा पहिलोचोटि खैजडी समाएका कता ठोक्ने कता बोक्ने यिनीहरूलाई थाहा छैन। तैपनि कम्तीमा स्वरमा स्वर लयमा लय मिलाएका छन्। यिनीहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, हो कि होइन? राम राम राम। चन्द्र र सूर्य अङ्कित हाम्रो झन्डा संसारको अद्वितीय झन्डा हो। यो झन्डा संसारमै हामी जाँदै गर्दा रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भनिकन संयुक्त राष्ट्र सङ्घमा हो कि होइन? सगरमाथादेखि संयुक्त राष्ट्रसम्म हाम्रो झन्डा अद्वितीय डबल त्रिकोणात्मक दुई पाँचवटा कोण भएको चन्द्र र सूर्य राखिएको। नारायण ए संसारकै अचम्म, ए हम संसारकै अचम्म, संसारकै अचम्म, हरे राम संसारकै अचम्म। सूर्य र चन्द्र हाम्रै झन्डा संसारकै अचम्म, हरे राम सूर्य र चन्द्र हो हाम्रै झन्डा संसारकै अचम्म। नारायण राम।
र फाइनल्ली आज अब यो राष्ट्रिय झन्डा दिवस मनाइसकेर अब हामी लाग्दैछौँ। मसँग मेरो एकदम प्रिय दाई हुनुहुन्छ उमेश बोरा दाई, त्यसपछि गएर हाम्रो के
चाहिँ यो हाम्रो झन्डा दिवस मनाउन थालेको हामीले 7 वर्ष भयो नेपालमा।
यसको महत्त्व चाहिँ के छ?
महत्त्व के छ भने अब हाम्रो देशलाई यो भूगोल त मान्छेले सम्झिन सक्दैन, तर झन्डा त सम्झिन। जसरी हामीले युरोप अमेरिकाका विभिन्न देशका, कोरियाका, चाइनाका, भारतका झन्डाहरू हेरेर हामी चाहिँ इमेजिन गर्छौँ, कल्पना गर्छौँ, त्यस्तै हाम्रो देशको झन्डा हेरेर संसारले कल्पना गर्नुपर्छ कि वीर गोर्खालीको देश हो, शान्तिको देश हो, गौतम बुद्धको देश हो, सगरमाथाको देश हो, हिमालयको देश हो, तपोभूमि हो भनेर चाहिँ कल्पना गर्नका लागि एउटा झन्डा पर्याप्त मात्रामा चाहिँ पर्याप्त छ।
अनि यो अब दाइलाई म एउटा क्वेसन सोध्छु। दाइ, यो अहिले जुन यो राष्ट्रिय झन्डा दिवस छ नि, यो हामीले यो राष्ट्रिय झन्डा दिवस मनाइरहँदाखेरि मैले खासै त्यति धेरै उपस्थिति चाहिँ देखिनँ होइन।
हजुर,
अब यो अहिलेको युथहरूको लागि पनि यो बुझाउन आवश्यक छ कि किन चाहिँ हामीले राष्ट्रिय झन्डा दिवस मनाउनुपर्छ, थोरै केही भनिदिनु न हजुरले।
अब यो चाहिँ झन्डा दिवस हामीले मनाइरहेको अहिले लगभग 6-7 वर्ष मात्रै भयो। यो झन्डा दिवस चाहिँ अब युथहरूले चाहिँ अब हाम्रो पछिल्लो पिँढीलाई चाहिँ यो एउटा हाम्रो संस्कृति, कला यो जगेर्ना होस् भनेर त्यसै गरी झन्डा पनि हामीले हाम्रो देशको झन्डा चाहिँ एकदमै अब पहिचानको रूपमा हामीले चाहिँ त्यसलाई अब सबैसम्म पुर्याउनु पर्ने हो।
पहिचान
तर अब अहिलेको अवस्थामा साथीभाइहरू आफ्नै काममा व्यस्तता भएको कारणले गर्दाखेरि आज उपस्थिति अलिक पातलो भयो।
पुर्याउन सकेका छैन।
त्यो केही छैन, हाम्रो सामाजिक सञ्जाल विभिन्न ठाउँबाट साथीभाइहरूले सपोर्ट गर्नु नै हुनेछ।
राष्ट्रिय धरोहर प्रतिष्ठानलाई thank you so much भन्न चाहन्छु र स्पेसली दाइलाई पनि thank you so much भन्न चाहन्छु, उमेश दाइलाई पनि। सो फाइनल्ली आज चाहिँ म यो भ्लगबाट बिदा हुन चाहन्छु। So like, comment, share, subscribe गर्न नबिर्सनु होला साथीहरू भन्दै हजुरहरूसँगबाट बिदा हुन चाहन्छु। फेरि नयाँ नयाँ भ्लगको साथ फेरि पनि आउनेछु। Bye bye, have a nice time.